बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। बेलायतको इतिहासमा सबैभन्दा बढी 70 वर्ष शासन चलाएकी एलिजाबेथको बिहिबार 96 वर्षको उमेरमा बालमोरलमा निधन भएको हो। उनी बेलायतसँगै अन्य 14वटा कमनवेल्थ देशको राष्ट्र प्रमुख थिइन्। बेलायती महारानी एलिजाबेथ द्वितीय नेपालप्रति सद्भाव राख्थिन्। उनले दुई पटक नेपालको राजकीय भ्रमण गरेकी थिइन्। 21 अप्रिल 1926मा लन्डनको मेफेयरमा जन्मिएकी महारानी एलिजाबेथले सन् 1952मा गद्दी सम्हालेकी थिइन्। उनको शासनकालमै बेलायतमा 15 जना प्रधानमन्त्री भए। ब्रिटिश गोर्खाका कारण नेपाल र बेलायत बीचको मित्रता विशेष रहेको छ। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो मुलुक पनि बेलायत हो। सन् 1816मा नेपाल र भारतको तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारबीच भएको सुगौली सन्धिसँगै बेलायत र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धिपछि नेपालीहरू ब्रिटिश सेनामा भर्ती हुन थाले। भारत स्वतन्त्र भएपछि सन् 1947मा नेपाल, भारत र बेलायतबीच त्रिपक्षीय सम्झौता भयो। सोही बमोजिम नेपालीहरू बेलायती गोर्खा सेनामा भर्ती हुँदै आएका छन्। प्रधानमन्त्री जङ्गबहादुर राणाले सन् 1850मा बेलायत भ्रमण गरेपछि नेपाल बेलायतबीच उच्चस्तरीय भ्रमण हुँदै आएको छ। यस क्रममा सन् 1961 र 1986मा महारानी एलिजाबेथले नेपालको दुई पटक भ्रमण गरेकी थिइन्। तत्कालीन राजा महेन्द्र र वीरेन्द्रको पालामा एलिजाबेथको राजकीय भ्रमण भएको थियो। उनले नेपालप्रति पनि सद्भाव राख्ने गर्थिन्। खासगरी गोर्खा सैनिकप्रति बेलायती राजपरिवारको गहिरो विश्वास रहेकाले पनि नेपालसँग एलिजाबेथको विशेष सम्बन्ध थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले समेत बेलायती महारानीको नेपाल भ्रमणको सम्झना गर्दै उनको निधनप्रति शोक व्यक्त गरेका छन्। रानी एलिजाबेथको निधनको नेपाल र नेपाली जनताले आफूलाई माया गर्ने एक व्यक्तित्व गुमाएको देउवाले उल्लेख गरेका छन्। एलिजाबेथ तत्कालीन राजा महेन्द्रको निम्तोमा सन् 1961मा र राजा वीरेन्द्रको राज्याभिषेकमा सन् 1986मा नेपालको राजकीय भ्रमणमा आएकी थिइन्। ब्रिटिश शाही दम्पतिको सम्मानमा राजा महेन्द्रले चितवनको मेघौलीमा भव्य शिकारको आयोजना गरेका थिए, तर चितवन गएर पनि शाही दम्पति आफै प्रत्यक्ष शिकारमा संलग्न भएका थिएनन्। विक्रमसम्म 2016 कार्तिकमा गरेको बेलायत भ्रमणका क्रममा राजा महेन्द्रले महारानी एलिजाबेथ र उनका पति फिलिपलाई शिकार खेल्ने गरी नेपाल भ्रमणमा आउन निम्तो दिएका थिए। महारानी एलिजाबेथले पनि काठमाडौँ आइपुगेपछि भएको नागरिक अभिनन्दन कार्यक्रममा आफ्ना हजुरबुबाले गरेको नेपाल भ्रमणको चर्चा गरेकी थिइन्। उनीहरूको स्वागतका लागि मेघौली स्थित शिकार क्याम्पलाई साँच्चीकै सगरमाथा लगायतका हिमाल जस्तो देखिने गरी पर्खाल निर्माण गरिएको थियो। पुरानो जंगल फडानी गरी नयाँ र आकर्षक खालका रुखहरू समेत क्याम्प वरिपरि रोपिएका थिए। बेलायती शाही शिकार दललाई काठमाडौँबाट सिधै मेघौली स्थित शिकार क्याम्पमा ओराल्ने गरी विमानस्थल समेत निर्माण गरिएको थियो। तर त्यस क्रममा एलिजाबेथ र फिलिपको हातमा शिकार अवधिभर राइफल देखिएको थिएन। ब्रिटिश शाही दम्पति त्यसबेला काठमाडौँ उपत्यकाका विभिन्न पुरातात्विक स्थलहरूको भ्रमण पनि गरेका थिए। त्यसबेला प्रतिबन्धित नेपाली कांग्रेस भने बेलायती महारानीको नेपाल भ्रमणको विपक्षमा थियो। 2017 माघमा सम्पन्न पटना सम्मेलनबाट नेपाली कांग्रेसले निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई कु गरेर प्रजातन्त्रको अपहरण भएको बेला नेपाली जनताले खुला दिलले बेलायती महारानीको स्वागत गर्न नसक्ने बताउँदै भ्रमण स्थगित गर्न बेलायती पक्षसँग अनुरोध गरेको थियो।